तेजमान तुम्बाहाङ्फेज्यूको सन्देश अडियोमा प्ले गरेर यहाँ कार्यक्रममा सुनाइदिन हुनको लागि हाम्रा प्रतिष्ठानका सदस्य सुशील राईज्यूलाई म अनुरोध गर्छु। सुशीलजी, तेजमान तुम्बाहाङ्फेज्यूको सन्देश प्ले गरिदिनु होला। उहाँ अलिकति 94 वर्षको वृद्ध, अहिले म्याङलुङमै बस्ने, सामान्य स्थानीय अवस्थामा स्वास्थ्य रहे पनि यहाँसम्म आउन निकै गाह्रो हुने परिस्थिति सिर्जना भएको हुँदा उहाँको तर्फबाट उहाँका एका घरका बुहारी इन्दिरा चेम्जोङ तुम्बाहाङ्फे यहाँ हाम्रो सामु उपस्थित हुनुहुन्छ। यो सम्मान कार्यक्रमभन्दा पहिला उहाँको अडियो सन्देशलाई प्ले गरिदिन हुन म अपरेटर मित्रलाई अनुरोध गर्छु।
प्रतिष्ठानको सभापतिज्यू, प्रमुख अतिथि नेपाली कङ्ग्रेसको सभापति भूपू प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, अन्य उपस्थित सबैमा जय नेपाल। भूपू मन्त्री बल बहादुर राईज्यूको प्रतिष्ठानको खबर पाएँ। म 2006 सालदेखि नेपाली कङ्ग्रेसमा लागि 7 सालमा 104 वर्षको राणा शासन अन्त गरी 2015 सालमा नेपालको प्रथम आम चुनावमा 109 सिट प्रतिनिधि सभाको सिटमा 26 नं निर्वाचन क्षेत्रमा गोर्खा परिषदका अध्यक्ष भूपू मन्त्री रणधीर सुब्बालाई हराई प्रतिनिधि सभामा निर्वाचित भए। 5 सालमा सुवर्ण शमशेरको 18 जनाको केन्द्रीय कार्य समितिमा रहेको। 2016 सालमा विश्वेश्वर प्रसाद कोइरालाज्यूको केन्द्रीय कार्य समिति 18 जनामा पनि थिए। 16 सालमा भारत सरकारको निमन्त्रणामा एक महिनाको टुरमा कृष्णप्रसाद भट्टराईको नेतृत्वमा म पनि रहेको थिएँ। के अरे भारतको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, लोकसभाका अध्यक्ष र लोकसभा, राज्यसभा पनि हेराएका भारतको धेरै भाषामा लेखिएको संविधान हेरेर हस्ताक्षर गरेको 14 प्रान्तका मुख्यमन्त्रीहरूसँग भेट र विकासका योजनाहरू हेर्न लगाएको नेपालमा लागू गराउनु भनी सुझाव दिएका थिए। म 17 साल पौष 1 गते देशद्रोही महेन्द्रले मन्त्रीमण्डल, संसद दुवै सदन विघटन गरी राजनीतिक दल प्रतिबन्ध लगाएकोले सुवर्ण शमशेरसँग म समेत धेरै संसद सदस्यहरूले 18 सालमा के अरे भारतबाट आन्दोलन चलाएको। प्रतिष्ठानबाट मलाई खबर पाएकोले आउन इच्छा हुँदाहुँदै आउन सकिनँ। ललितपुरमा हाम्रो निवास भएकोले कान्छी बुहारी इन्द्र कुमारीलाई पठाएको छु। भूपू मन्त्री बल बहादुर राईज्यूको आत्मा चिर शान्ति रहोस् भनी श्रद्धासुमन अर्पण गर्दछु र यो संस्था फलोस् फुलोस्, यही शुभकामना।
हाम्रा सम्मानित व्यक्ति तेजमान तुम्बाहाङ्फेको सन्देश यहाँहरू समक्ष प्रस्तुत भएको छ। त्यस्तै अर्का सम्मानित व्यक्तित्व लीला कोइरालाज्यूले हामीलाई यहाँ लिखित सन्देश पठाउनु भएको छ। त्यो सन्देश म यहाँ कार्यक्रममा।